नमस्ते, जिरेल परिकार अफिसियल युट्युब च्यानलमा स्वागत छ सम्पूर्णमा। आज फेरि मैले एउटा सानो रेसिपी लिएर आएको छु। रेसिपी के छ भन्दाखेरि सुन्तलाको बोक्राको रक्सी बनाउने रेसिपी। आफूले सुन्तला खाइसकेपछि त्यो बोक्रो सफा गरेर राखेर जम्मा गरेर एउटा डब्बामा खाँदेर अनि पानी हालेर घाममा निकालेपछि त्यो एकदमै निगार जस्तो हुन्छ क्या, छ्याङ जस्तो हुन्छ। अनि त्यसको रक्सी पार्दाखेरि एकदमै राम्रो हुन्छ र घाँटी दुखेको त्यस्तोहरूमा औषधि पनि हुन्छ। भिडियो छोटो छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई मन परेमा जिरेल परिकार अफिसियल युट्युब च्यानललाई एक सेयर, एक लाइक, एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। ल हेर्नुहोस् है साथी हो, सुन्तलाको बोक्रो चाहिँ मेरो यति थियो। यसमा चाहिँ मैले यसरी जम्मा गरेर पानी हालेर घाममा राखेको थियो उता कौसीमा। कस्तो राम्रो भएछ, जुस जस्तै भएको छ। हेर्नुहोस् त हो कस्तो भएछ, पहिला खाइ हेर्छु। यो चाहिँ परा निगार जस्तो भएछ। यसमा केही हालेको छैन, मात्रै पानी हालेको छ। अब यसको म रक्सी बनाउँछु, रक्सी कस्तो आउँछ हेरौँ है त।
ल साथी हो, रक्सी पार्ने भाँडा त मैले फँसी ल्याएन, यहीँ डेक्चीमा हुन्छ भने डेक्ची मिलेन, यही मोमोको मोक्टोमा चाहिँ ठ्याक्कै मिल्यो है। ल
यसो त्यसो खाने मेसो त हो नि होइन साथी हो, भइहाल्यो नि। अब यतिको भए चलेका ठिक छ। अब एकै बानमा त हुँदैन यसमा त।
अब यसमा पानी हाल्नु पर्यो थोरै, अनि ग्यास बाल्नु पर्यो। माथिबाट फँसी ल्याएन, डेक्चीमा मिल्छ भनेर, डेक्चीमा त कप्लक्कै पसिहाल्यो पो, मोमोको मख्टोमा ठिक्क हुने रहेछ, ठ्याक्कै मिल्यो। ल त नि।
ल साथी हो, अब फँसीमै भएदेखि पटुका बान्थ्यो। अब यसमा त पटुका बान्ने ठाउँै छैन। मैले चाहिँ पिठो मुछ्यो है, पिठोले टालिदिन्छु, जे पर्ला पर्ला।
ल टाल्नु चाहिँ टाल्यो, अहिले निकाल्दा चाहिँ कसरी निकाल्ने हो, छ्याप्पै समाउँछ होला, गाह्रो हुन्छ होला है। थाप्ने भाँडा चाहिँ यो हाल्नु पर्यो, डल्लो भाँडा, अनि यसको माथि बाटा।
यसलाई चाहिँ मजाले अब यसरी फेटा बाँधिदिनुपर्छ। फेटा गुतेन भनेदेखि रक्सी मिठो हुँदैन क्या साथी हो, त्यही भएर।
अब फेटा पनि बाँधिसक्यो।
अब यसमा पानी हाल्नुपर्छ यो भरि। ल
अब यो तात्नुपर्छ मजाले।
ल साथी हो, अब चाहिँ पानी ताते जस्तो छ, पानी निकाल्छु म। 3-4 पानी गर्नुपर्छ है। यसले एक पानी निकालेँ मैले। ल दुई पानी भयो हालेको। अब दुई पानी पनि तात्यो, यसलाई पनि निकाल्छु। यसले 3 पानी भयो।
ल साथी हो, अब चाहिँ यसको चाहिँ मैले ग्यास पनि निभायो। अब निकाल्ने बेला भयो, चार पानी भयो। यो चार पानीमा निकाली हेरौँ कस्तो हुँदो रहेछ। अन्न भनेको एक टुक्रा हालेको छैन, शुद्ध बोक्राको कस्तो आएछ हेरौँ न। अब यही उचाल्दाखेरि त पुरै आउँदो रहेछ। आमामा टन्न पो आएछ। अब यो के गर्ने होला,
उछल्नै नमिल्ने पो भएछ। ओहो, बास्ना त कडा छ त, केले निकाल्ने होला? तातोले समाउन नसक्ने के फेरि। ऐ त टन्न पो आएछ त।
मिठो चाहिँ आयो कि आएन? यस्तो भाँडामा हालेको छु है साथी हो, यहाँ हेर्नु। ल हेर्नुहोस् त, दुई माना जति आएछ। मैदाले त मजाले समाएछ। ल निकाल्यो। अब साथीहरू, तपाईँहरूले फेरि अन्डा हालेको होला भनेर नसोच्नु होला, हेर्नु सक्नुहुन्छ। यस्तो सानो मोमोको मोक्टोमा शुद्ध सुन्तलाको बोक्रो मात्रै हो यो। अन्डा मिसाएको होला केही मिसाएको होला भनेर नसोच्नु होला, मात्रै शुद्ध सुन्तलाको बोक्रो हो है साथी हो। त अरू उपाय नै छैन। ल हेर्नुहोस् साथी हो, अब यो यहाँ बेसनमा घोप्टाएको थियो मैले अघि, रस जति गयो। अब यो छोक्रा जति यसरी निचोरेर यहाँ फोहोरमा हाल्ने, फाल्नु पनि सजिलो। ल यसलाई चाहिँ अब सफा गरेर राख्नुपर्छ। ल साथी हो, मैले भर्खरै पारेको सुन्तलाको बोक्राको रक्सी हो यो। यति आएको छ, दुई बान पारेको। तर यो रक्सी जस्तो आएको छ कि पानी जस्तो आएको छ त्यो मलाई थाहा छैन। अब चाहिँ म खोलेर चाखेर हेर्छु है। के हो यो नि हुँदैन। यसको त हेर्नु न, वासरै रक्सीको तातोको ग्यासले यहीँ दबिएर बसेछ कि, मिलाउनु पर्यो। ल आहा, बास्ना त हर्र मिठो बास्ना आएको छ। नाकमा त मिठो बास्ना आएको छ साथी हो, मुखमा कस्तो छ अब चाखेर हेरौँ है त। धेरै चाहिँ नखाउँ होला, थोरै मात्रै। ल एक्लै बसेर एक्लै बनाएर खायो नभन्नु होला, तपाईँहरूले पनि तरिका नै सिक्नु होला है। राम्रो भएछ भने है भन्छु म। आहा, मिठो आएछ साथी हो। हेर्नु त, जाबो सुन्तलाको बोक्राको रक्सी यस्तो। इच्छा हुने तरिका जान्नेले चाहिँ बनाएर खानु होला पनि भन्न चाहन्छु। अनि साथीहरूलाई एउटा कुरो, रक्सी चाहिँ बोक्राको बनाएँ मैले, जुस चाहिँ रसको हुन्छ, नमिठो हुने त कुरै भएन। तर ठिक चाहिँ के ठिक लाग्छ साथीहरू, सरेको जुस ठिक लाग्छ कि आफूले बोक्राकै भए पनि आफूले फ्रेस बनाएको रक्सी ठिक लाग्छ? कमेन्ट गर्नु है भन्दै गर्दाखेरि एउटा कमेन्ट चाहिँ म आफै दिन्छु है। मलाई चाहिँ जहाँसम्म के लाग्छ भने त्यो सरेको जुसभन्दा यो आफूले फ्रेस बनाएको बोक्रोकै भए पनि रक्सी नै ठिक लाग्छ। किनभने जुसले त मुख मात्रै मिठो बनाउँछ साथी हो, फाइदा बेफाइदा त होला दुइटैको। कति फाइदा छ, फाइदा सँगसँगै बेफाइदा पनि हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ रक्सी नै ठिक लाग्छ साथी हो। किनभने यसले त नि ज्यान दुखेको नि ठिक पार्छ, मन दुखेको नि ठिक पार्छ क्या साथी हो।
गफटीले गफ दियो चाहिँ नभन्नु है, अलिअलि त गफ पनि त दिनु पर्यो होइन, नभए त सुन्नेलाई देख्नेलाई पनि मजै हुँदैन नि, हो कि होइन भन्नुहोस् त। ल साथी हो, बोल्दै जाँदाखेरि एक दुई कुरा अलिक बढी पनि भयो होला, त्यसमा यसले बढी बोल्यो नभनिदिनु होला। बोल्नै पर्छ, नबोली पनि हुँदैन होइन, यो कामै यस्तो छ। आजको रेसिपी कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ। मनपर्ने जतिले चाहिँ साथी हो जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है भन्दै अर्को पटकमा अर्को रेसिपी लिएर आउने नै छु। आजलाई चाहिँ यति नै भन्दै बिदा माग्न चाहन्छु। हस् त, बाई।